सत्ता गठबन्धनले सिट बाँडफाँडको टुङ्गो लगाउन गठित कार्यदलले बुझाएको प्रतिवेदनमा आधारित भएर थप सहमति खोज्ने प्रयास गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेको गठबन्धन बैठकमा कार्यदलले बुझाएको प्रतिवेदनमाथि छलफल भएको र सिट बाँडफाँडमा नमिलेका विषयमाथि सहमति खोज्ने प्रयास भएको नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले जानकारी दिए। कार्यदलले केही कुरा मिलाएको र धेरै विषय मिलाउन बाँकी रहेको उनको भनाइ छ। खनालले सोमबार बैठक बसेर अधिकांश विषय टुङ्गो लगाउने जानकारी दिए।
अनि हामीले अब यही तालमेलको बारेमा छलफलहरू गर्यौँ। कार्यदलले अहिलेसम्म गरेको कुराहरूको बारेमा त्यहाँ रिपोर्टिङ भयो। त्यो रिपोर्टिङ भइसकेपछि कैयौँ कुराहरू मिलिसकेको र कैयौँ कुराहरूमा चाहिँ मिलाउन बाँकी रहेको यी कुराहरू रिपोर्टिङ भएको छ र त्यो आधारमा अब हामी भोलि बसेर यो सबै कुराहरूको टुङ्गो गर्ने भनेर निर्णय गरेका छौँ। भोलि बिहान 8 बजीदेखि हामी बस्छौँ।
भोलि नै टुङ्गो लाग्ने सम्भावना कतिको छ?
भोलि हामीले सकेसम्म टुङ्गो लगाउँछौँ। के के बाँकी भए बाँकी टाँकी कुराहरू अगाडि जालान्, तर अधिकांश विषय भोलि टुङ्गो लाग्छ।
काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाको नेतृत्वमा गठन भएको सिट बाँडफाँड कार्यदलले प्रतिवेदन शीर्ष तहमा बुझाएको थियो, तर पटक पटक छलफल हुँदा पनि गठबन्धनले सिट बाँडफाँडलाई अन्तिम रूप दिन सकेको छैन।